नमस्ते सेवा हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म चाहिँ सिङ्गल मुकबाङ गर्नको लागि आइसकेको छु हैन।
पढाउ गर्नुपर्छ अगाडि बसेर
मेरो छोरोले चाहिँ अघि नै मुकबाङ खानासाना खाइसक्नु भयो भन्दा पनि आज नखाने अरे, म त्यही भएर एक्लै आइसकेको छु। आज चाहिँ हेरिदिनु त हजुरहरू यति धेरै चाहिँ अब मोमो, चिकन फ्राई, काँक्रा है, यति धेरै थोक छ।
खानु यतिकै काँक्रा काँचो बाबाको
यो सबै मैले नै खाएर एकदमै इन्जोय गर्नेवालामा छु।
अर्को लामो खान न त्यस्तै खाने लामो काँक्रा यस्तै
अब म चाहिँ केबाट सुरु गरौँ भनेर सोचिरहेको छु। अनि यहाँनिर राँगाको रस पनि छ, अनि प्लस यो पालुङ्गोको तोरीको साग रहेछ, अनि यति धेरै खाना पनि छ।
हुन्छ हुन्छ ल्याइदिएँ त्यही म दिइहाल्छु एउटा
आज मैले यो सबै थोक खाने होइन, अनि कोक पनि छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु होला है हजुर। ल यदि मन पर्ने लाइक पनि गरिदिनु होला। ल मलाई चाहिँ अब खानै हतार भइसक्यो, म सुरुमा चाहिँ खानैबाट सुरु गरेँ है हजुर। ल
यत्रो धेरै साग यो त बाबाको भएको होला हो।
ओहो, ल मलाई नै दिएको साग, ल मै खाइदिन्छु नि त साग त म त खाइदिइहाल्छु। खानाबाट सुरु। राँगाको रस पनि बब्बाल मिठो छ रहेछ। यो सबै मेरो छोरीले बनाउनु भएको चिकन फ्राई चेस है हजुर। ल कति मिठो छ। मोमोलाई पनि टेस्ट गरेँ है हजुर। ल मैले यम्मी साग र भात यति मिठो छ। सबै थोक आज त के हो, पिरो पिरो
कसले सुदर्शन कि स्वामीले सोध्दै थियो अरे? सुदर्शन स्वामी त के सोध्दै
चिकन डायमन्ड पनि रहेछ एउटा। कहाँ जाने भनेर अरे
झिँगा हो।
Computer class.
Computer class. राति हुँदा यो झिँगा कहाँदेखि आएको? मोमो पनि खाइदिइहाल्नु पर्यो। अचम्मै पो गर्छ त।
किमामा चिकन फ्राई पनि क्या मिठो भएछ। यसको नाम के भन्छ छोरी? चिकन रोस्ट हो, स्मल रोस्ट होइन? कत्रो ठ्याङ गरौँ। ओहो,
नखाने मोमो अझै छ नि त।
तँलाई पनि यहाँ थोरै अचार हाल्नु त। ओइ झिङ्गा किन हेपेको? ल खस्छ पो त फेरि।
खाद्य चिजहरू खाएर।
कति धेरै मिठो, मोमो पनि साह्रै मिठो भएछ।
यो चाहिँ आज काँक्रा थोरै दिनु त,
पुरै खानु,
थोरै खान्छु।
म गएको एक मुख खानुहुन्छ।
अलिकति खाने।
चिकन रोस्ट पनि अत्याधिक धेरै खाएँ मैले त। यो साग त फाल्नु हुँदैन। ओ साथी,
यो चाहिँ अब धेरै यत्रो खर्च भयो, किन यतिकै हालिदिनु नि सम्झाउनु, तातो हुन्छ भनेर हालिदिएको होला।
त्यसले तातो भयो नि।
पाक्को गरेर कस्तो फुटेको।
ओए झिँगा।
हाम्रै मिठो।
ल हजुर, ल मैले चाहिँ यो 4 पिस चिकन रोस्ट छोडेँ अनि यहाँनिर राँगाको रस यस्तो मिठो थियो है, त्यो पनि छोडेँ। र यो कोक चाहिँ म खाइसक्छु बिस्तारै। भिडियोमा अत्याधिक धेरै लामो भयो होइन। हजुरलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोस्। सरी, कोक खाएर कस्तो डाकर भएको हो। बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।